योभन्दा अघिल्लो भिडियोहरूमा भने हामीले च्याप्टर 1देखि च्याप्टर 7सम्मका इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी समराइज भर्जनमा भिडियो बनाइसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नु भएको छैन भने एकपटक प्लेलिस्टमा गएर हेर्नुहोला। जम्मा जम्मी 20 मिनटसम्मका छन् है त। ल, 20-22 मिनटका छन्। सो हेर्नु भएको छैन भने हेर्नुहोला। र यो chapter 8 fundamental of influencing and communication भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट पनि इक्जामिनेसन्समा तपाईँको 10+2 भएर हुनसक्छ, नत्र भने 2 चाहिँ कन्फर्म यो च्याप्टरबाट आउँछ है त। ल, 10+2 भएर यो च्याप्टरबाट इक्जामिनेसनमा क्वेसन सोध्छ। ल, अब हामीले केही इम्पोर्टेन्ट लागेका क्वेसन एन्सरको बारेमा डिस्कस गर्छौँ। तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गरिदिनुहोस् होइन। मैले गरेको मेहनत अनुसार त एउटा सब्सक्राइब म पनि डिजर्भ गर्छु होला। सो तपाईँलाई फर्स्ट इयर मात्रै होइन, second year, third year, fourth year मैले बारम्बार भनिरहेको हुन्छु, त्यहाँसम्म तपाईँहरूलाई काम लाग्छ। सो अब हामी कन्टेन्टतिर जाऊँ है त। यो त कन्टेन्टको कुरा हो। ल, पहिलो क्वेसन्स रहेको छ डिफाइन कम्युनिकेसन, सञ्चार भने के हो? को सजिलो छ। What are the different between formal and informal group होइन। औपचारिक सञ्चार र अनौपचारिक सञ्चार बिचको फरक लेख्नुहोस् भन्दैछ होइन। What are the different between formal and informal communication, औपचारिक सञ्चार र अनौपचारिक सञ्चार बिच फरक लेख्नुहोस् भनेर आउँदैछ। यस्तो अवस्थामा यो कहिले कसो तपाईँको 2 मार्क्समा पनि आउँछ होइन। Different between formal and informal भनेर तपाईँलाई 2 मार्क्समा पनि सोधिदिन सक्छ है। 2 मार्क्समा सोध्यो भने दुईवटा जति पोइन्ट लेखे भयो। अब 10 मार्क्समा सोध्यो भने कसरी लेख्ने, यहाँ मैले लेखेको छु यसरी लेख्ने। ल, अब कम्युनिकेसन्स भने के हो त, सञ्चार भने के हो त? हामीले सञ्चार भनेको त एउटा चाहिँ आफ्ना आइडियाजहरू, इन्फर्मेसन्सहरू, थटहरू के गर्ने त भन्दाखेरिमा एक्सचेन्ज गर्ने चाहिँ प्रोसेसलाई हामी के भनेर भन्छौँ त? कम्युनिकेसन्स भन्छौँ कि होइन। यो सेकेन्ड इयरमा गएर तपाईँले बिजनेस कम्युनिकेसन भन्ने च्याप्टरमा यो पढ्नुपर्छ है। कम्युनिकेसन्स भने के हो, प्रोसेस अफ कम्युनिकेसन्स, ती कुराहरू चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। यो च्याप्टरमा नि छ नि होइन, प्रोसेस अफ कम्युनिकेसन्स, त्यो पनि यसो हेरेर जाने, इक्जामिनेसन्समा आउन सक्छ। मैले त्यसको बारेमा चाहिँ डिस्कस यहाँ गरेको छैन प्रोसेस अफ कम्युनिकेसन्सको। मैले यहाँ जुन जुन गरेको छु त्यो नै आउँछ भन्ने छैन, त्यो बाहेकका अन्य क्वेसन्सहरू पनि तपाईँले प्रिपेरेसन गर्ने मैले बारम्बार भनिरहेकै हुन्छु र यो इक्जामिनेसन्समा 10+2मा आउँछ होइन। ल, कम्युनिकेसन्स भनेको के अरे? कम्युनिकेसन्स भनेको चाहिँ आफ्ना इन्फर्मेसनहरू, सूचनाहरू, आइडियाहरू, इमोसन्सहरू चाहिँ दुई या दुईभन्दा बढी ग्रुप अथवा इन्डिभिजुअलहरूमा तपाईँले चाहिँ पर्फर्म गर्ने अथवा प्रोसेस अथवा एक्सचेन्ज गर्ने प्रक्रियालाई होइन, बाँडफाँड गर्ने अथवा एक्सचेन्ज भनेको चाहिँ के गर्ने त भन्दाखेरिमा फेरबदल गर्ने कि। फेरबदल भनेको चाहिँ मेरो इन्फर्मेसन, मेरो थट्सहरू तपाईँलाई भन्ने, मैले तपाईँका थट्सहरू मैले लिने हो, त्यस्तो खालको प्रक्रियालाई हामी कम्युनिकेसन्स भनेर भन्छौँ। यहाँ पढौँ। Communication is the process of exchanging information, idea, emotion or message between individual or groups through various channel होइन, त्यही कुरा छ। It involves a sender transmitting a message to receiver who interprets it and may respond. The difference between formal and informal communications are given below. औपचारिक र अनौपचारिक सञ्चार बिचका फरकहरू तपाईँले यहाँनिर अब हेर्न सक्नुहुन्छ है। ल, पहिला सुरुमा अब हामी जाऊँ फर्मल कम्युनिकेसन्समा। यसरी डिफ्रेन्ट बिट्विन यसरी छुट्याउनुपर्छ इक्जामिनेसन्समा 10 मार्क्समा आयो भने र 2 मार्क्समा पनि आउँछ मैले भनेर भनिसकेँ है। ल, 2 मार्क्समा नि आउन सक्छ। ल, फर्मल कम्युनिकेसन्स भनेको कस्तो रहेछ त? A type of communication that follow a structure format to established protocol. एउटा कुनै चाहिँ फर्मेट बेसमा भएर तपाईँले सञ्चार गर्दै हुनुहुन्छ भने त्यस्तो खालको सञ्चारलाई हामीले फर्मल कम्युनिकेसन्स भनेर भन्दो रहेछौँ है। Format to establish protocols. It often takes place in office setting such as workplace, institution or meeting. यो चाहिँ कस्तो अवस्थामा यस्तो कम्युनिकेसन्स कहाँ हुन्छ त भन्दाखेरिमा official setting such as work place, institution or मिटिङमा चाहिँ फर्मल कम्युनिकेसन्स हुँदो रहेछ भनेर बुझ्ने। त्यस्तै गरेर अर्को रहेको छ informal communication. Informal communication is less structure and happens in casual setting होइन। लेस स्ट्रक्चर हुँदो रहेछ, यो चाहिँ पुरा स्ट्रक्चर हुँदो रहेछ, स्ट्रक्चर फर्मेटलाई फलो गरेको हुन्छ। यो चाहिँ अलि लेस स्ट्रक्चर हुन्छ। अनि क्याजुअल सिटिङ होइन, यसरी अलिअलि दुई दुई बिच कुराकानी गर्दाखेरिमा, फ्रेन्ड्सहरू बिच कुराकानी गर्दाखेरिमा, फ्यामिलीहरू बिच कुराकानी गर्दाखेरिमा चाहिँ हामीले इन्फर्मल कम्युनिकेसन चाहिँ युज गर्दो रहेछौँ भन्ने कुरा छ यहाँ। Informal communication is less structure and happens in casual setting, typically between friends, family in a relaxed atmosphere. It is more flexible compare to formal communication. यो चाहिँ फर्मल कम्युनिकेसनभन्दा मोर फ्लेक्सिबल पनि हुन्छ नि त होइन। हाँसो मजाक गरेर साथीसँग जे पाए।
त्यही भन्न त भएन, होइन? हाँसो मजा ख्याल ठट्टा गर्दै हामीले के गर्नु पऱ्यो त? यहाँ कम्युनिकेसन्स गर्नु पऱ्यो त। यहाँ चाहिँ त्यस्तो पाइएन नि त, होइन? यहाँ चाहिँ एउटा स्ट्रक्चर बेस्ड फर्मेटमा यहाँ कम्युनिकेसन्स भइरहेको हुन्छ, त्यसैले हामीले फलो गर्नु पऱ्यो भन्ने कुरा छ। यो पहिलो डिफ्रेन्स भयो है। र सेकेन्डमा हेरौँ, the purpose is to convey important professional or official informations। यो फर्मल कम्युनिकेसनमा चाहिँ को पर्पोज के हो त भन्दाखेरिमा एकदमै महत्त्वपूर्ण र प्रोफेसनल अफिसियल इन्फर्मेसन्सहरू चाहिँ कन्भे गर्ने चाहिँ यसको पर्पोज हो। It helps maintain clarity within an organization। यसले चाहिँ अर्गनाइजेसनको क्लियरिटी मेन्टेन गर्नको लागि पनि सहयोग पुर्याउँछ भनेको छ। र यता हामी इन्फर्मल कम्युनिकेसनतिर जाऊँ। The purpose is to build relationship, share personal ideas or experience, होइन? यसको पर्पोज के त भन्दाखेरिमा सम्बन्ध बढाउने, होइन, एकअर्काको चाहिँ आइडियाजहरू सेयर गर्ने, एक्सपिरियन्सहरू सेयर गर्ने खालको पर्पोज चाहिँ केसमा रहेछ त? इन्फर्मल कम्युनिकेसनमा रहेछ। It is more about social interaction than official matter। यसले चाहिँ सामाजिक कुराहरूलाई बढी गर्दो रहेछ, अफिसियल चाहिँ कर्मचारीगत कुराहरूभन्दा चाहिँ, होइन? सोसियल इन्ट्रेक्सनमा चाहिँ बढी के हुँदो रहेछ त भन्दाखेरिमा बढी फोकस हुँदो रहेछ। त्यो विषयमा चाहिँ यसमा बोलिँदो रहेछ, होइन? त्यस्तो विषयमा चाहिँ इन्फर्मल कम्युनिकेसन गरिँदो रहेछ। ल, थर्डमा हेरौँ यता। The tone is polite, respectful and professional। अब फर्मल कम्युनिकेसन भइसकेपछि त पोलाइट, होइन? स्ट्रक्चर बेस्डमा भइसकेपछि त अब अफिस गइरहेछ, जे पायो त्यही भन्न त भएन, जस्तो पायो त्यस्तै हाँसी मजाक गर्नु भएन नि त, होइन? अलिकति ख्याल ठट्टा गरे जस्तो गर्नु भएन। एकदम पोलाइट वेमा चाहिँ हामीले के गर्नु पऱ्यो त? कम्युनिकेसन्स गर्नु पऱ्यो। त्यही कुरा छ यहाँ। The tone is polite, respectful and professional हुन्छ यता फर्मल कम्युनिकेसन्समा। यता चाहिँ the tone is friendly, साथी मजा ख्याल ठट्टा गरे जस्तो, होइन, टोनमा चाहिँ हामीले कुराकानी गर्ने, एकदम क्याजुअल कुराकानी हुने भयो यता। एन्ड मे इन्क्लुड ह्युमर, केही ह्युमरहरू पनि इन्क्लुड हुने भयो। कसमा त भन्दाखेरिमा इन्फर्मल कम्युनिकेसन्समा। एकदम सिम्पल छ है, सिम्पल बुझिन्छ, नेपालीमा पनि बुझिन्छ, इङ्ग्लिसमा पनि बुझिन्छ, लेख्न सकिन्छ। ल, it often takes place through official medias like business emails, memo चाहिँ प्रेजेन्टेसन इटिसी। यसले चाहिँ कस्तो प्लेसहरू लिन्छ त भन्दाखेरिमा हामीले कुन कुन ठाउँमा गएर हामीले कम्युनिकेसन्स गर्छौँ त, कस्तो अवस्थामा कम्युनिकेसन हुन्छ त यो भन्दाखेरिमा अफिसियल मिडियाजहरूमा, होइन, बिजनेस इमेल्सहरू, मेमोज, प्रेजेन्टेसन जस्ता कुराहरू चाहिँ यो फर्मल कम्युनिकेसनले लिने गर्छ भने यसमा चाहिँ it happens through more casual means such as text message, phone call, social media। जस्तो हामीले चाहिँ साथीहरूलाई मेसेज गर्ने, होइन, त्यो कुराकानी गर्ने, कलमा हेलो हाई भन्ने खालको चाहिँ कम्युनिकेसन्स भनेको चाहिँ इन्फर्मल कम्युनिकेसन्स रहेछ। त्यस्तो खालको कम्युनिकेसन चाहिँ यो इन्फर्मल कम्युनिकेसन्सले के गर्दो रहेछ त? लिँदो रहेछ है त। ल, social post, media post etc भन्ने कुरा छ। यो चाहिँ फर्मल र कम्युनिकेसनका चारवटा डिफ्रेन्स भयो। कम्तीमा पनि तपाईँहरूले छ सातवटा लेख्नुपर्छ है त, 10 मार्क्समा आयो भने। अब 2 मार्क्समा आयो भने यहाँमध्ये तपाईँहरूलाई जुन जुन सजिलो लागिरहेको छ नि, ती पोइन्ट्सहरू याद गरेर 2 मार्क्समा लेख्ने है। 2 मार्क्समा पनि आउन सक्छ यस्तो। ल, अर्को रहेछ, it may follow different communication pattern or networks। यसले चाहिँ फर्मल कम्युनिकेसन्सले चाहिँ डिफ्रेन्ट कम्युनिकेसन्स प्याटर्न अथवा नेटवर्क्स चाहिँ सञ्जाललाई चाहिँ के गर्ने गर्छ त? फलो गर्ने गर्छ भने यता इन्फर्मल कम्युनिकेसन्सले चाहिँ it is generated through informal gathering and through personal interest of peoples भनेको छ। मान्छेहरूको व्यक्तिगत इन्ट्रेस्टको कुराहरू चाहिँ यसले चाहिँ के गर्दो रहेछ त? ग्यादर गर्दो रहेछ अथवा इन्फर्मेसन्सहरू त्यसरी पास हुँदो रहेछ, त्यसरी जेनेरेट हुँदो रहेछ भन्ने कुरा चाहिँ यता इन्फर्मल कम्युनिकेसन्सले गर्यो। अब यसो इक्जाम्पल पनि दिनु पऱ्यो। ल, example of formal communication is an official job applications। जब एप्लिकेसन्सको लागि चाहिँ एप्लिकेसन्स दिनु चाहिँ के रहेछ त भन्दाखेरिमा फर्मल कम्युनिकेसन्स रहेछ। यता चाहिँ chatting with the friends about week plans, होइन, तपाईँ एक हप्तापछि कहाँ जाने त, होइन, अब इक्जाम सकिएपछि कहाँ जाने त भन्ने खालको चाहिँ कम्युनिकेसन्स तपाईँहरू साथीहरू बिच हुन्छ भने त्यस्तो खालको कम्युनिकेसन इन्फर्मल कम्युनिकेसन रहेछ। अनि तपाईँले चाहिँ कुनै जबमा एप्लाई गर्दै हुनुहुन्छ, होइन, भने अब त्यो एप्लिकेसन लेख्नु पऱ्यो नि त, होइन? केही यो म यो कुरामा एक्सपिरियन्स छु, यस्तो यस्तो छ ममा, होइन, मेरो क्यापासिटी यो हो, मैले यति पास गरेको छु भन्ने खालको कुरा चाहिँ गर्नुहुन्छ भने त्यो चाहिँ फर्मल कम्युनिकेसन्स रहेछ, फर्मल कम्युनिकेसनको इक्जाम्पल रहेछ। इक्जाम सकेपछि अब म यहाँ यहाँ जाम्ला है साथी हो भाइ हो भनेर चाहिँ त्यसरी अलिकति क्याजुअली तरिकाबाट चाहिँ कम्युनिकेसन्स गर्नुभयो भने त्यो चाहिँ कसको रहेछ त भन्दाखेरिमा इन्फर्मल कम्युनिकेसनको इक्जाम्पल रहेछ। बुझ्यो होला नि फर्मल र इन्फर्मल। ल, यो फर्स्ट क्वेसन चाहिँ सुपर हिट क्वेसन नै हो। तपाईँलाई 10 मार्क्समा आएन भने पनि 2 मार्क्समा सोध्न सक्छ। ल, अर्को इम्पोर्टेन्ट मलाई लागेको क्वेसन यो पनि हो, why communication is considered life blood of organization? यो कम्युनिकेसन्सलाई किन चाहिँ लाइफ ब्लड अफ अर्गनाइजेसन भनेर भनिएको त? कम्युनिकेसन हुन जरुरी रहेछ नि त, होइन? सञ्चार बिना त कसैले प्रपरली सञ्चार त हो, प्रपरली सञ्चार बिना चाहिँ तपाईँहरूले कुनै पनि काम गर्न सक्नुहुन्न। मैले भनिरहेको कुरा तपाईँले बुझ्नु भएन भने के अर्थ त, होइन? अथवा तपाईँले भनिरहेको कुरा मैले बुझिनँ भने के अर्थ हो? सो that communication चाहिँ प्रपरली हुन जरुरी हुन्छ अहिलेको प्रेजेन्ट वर्ल्डमा, प्रेजेन्ट कन्टेक्स्टमा। Why communication is consider life blood of an organization भनेको छ। अब यो क्वेसनतिर जाऊँ। कम्युनिकेसन्सलाई किन अर्गनाइजेसनको लाइफ ब्लड भनिन्छ, होइन, सङ्गठनको किन लाइफ ब्लड भनिन्छ भनेको छ। अनि what are the barriers of effective communications? Effective communications गर्दाखेरिमा के के खालका बाधाहरू छन्, त्यसको एक्सप्लेन गर्नुहोस् भन्दैछ। यो सेकेन्ड इयरमा ठ्याक्कै कम्युनिकेसन्स भन्ने बुक हुन्छ, त्यो इङ्ग्लिसको, त्यहीमा पढ्नुपर्छ है। ल, अहिलेदेखि पढ्दै गरिहाल्ने, सेकेन्ड इयरको लागि पनि काम छ। सो that यो इक्जामको लागि पनि काम छँदैछ, सेकेन्ड इयरको लागि पनि काम छ क्या यो। ल, communication is essential for any organization because it forms the foundation upon which all business operation are built. Here is why it's often called life blood of an organization. किन यसलाई लाइफ ब्लड अफ अर्गनाइजेसन भनियो भनेर चाहिँ त्यसरी तपाईँले चाहिँ यो प्याराग्राफमा लेख्नुभन्दा यसरी चाहिँ रिजन दिने है त। पोइन्ट वाइज बुलेट पोइन्टमा रिजन दिनुभयो भने चेक गर्नेलाई टक्क टक्क सजिलो हुन्छ नि त, होइन? ल, Effective communication allow team to work together, coordinate tasks and collaborate on project, leading to better outcomes and innovation. Effective कम्युनिकेसन्सले चाहिँ सँगै काम गर्न, कोअर्डिनेट टास्कहरू कोअर्डिनेट गर्न, होइन, प्रोजेक्टमा कोलाबरेट गर्न र बेटर रिजल्ट ल्याउन अथवा नयाँ कुराहरू इनोभेसन गर्न सहयोग पुर्याउँछ। त्यस कारणले यो life blood of communications, त्यस्तो इफेक्टिभ कम्युनिकेसन्सले यो यो कुरामा सहयोग पुर्याउँछ। त्यस कारणले यो लाइफ ब्लड अफ अर्गनाइजेसन्स हो भनेर एउटा पोइन्ट्स हो। त्यस्तै गरेर proper communication ensure that everyone in the organization is aware of their roles, responsibility and expectation, reduce the chance of mistakes and confusion. अब प्रपर कम्युनिकेसन्स भयो भने अब मैले भनिरहेको कुराहरू तपाईँले बुझिराख्नु भएको छ, तपाईँले भनिरहेको कुराहरू मैले बुझिरहेको छु अर्गनाइजेसनभित्र भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको रोल्स के हो, तपाईँको रेस्पोन्सिबिलिटी के हो, तपाईँले के कस्तो खालको एक्सपेक्टेसन राख्दै हुनुहुन्छ, कस्ता खालका कन्फ्युजनहरू छन्, कस्ता खालका कोमा चाहिँ कुन व्यक्तिमा चाहिँ कस्तो खालको कन्फ्युजन क्रिएट भइरहेको छ, कसले के मिस्टेक गरिरहेको छ भन्ने कुरा चाहिँ यदि तपाईँले प्रपरली कम्युनिकेसन गर्नुभएको छ भने त्यो सबै कुराहरू थाहा हुन्छ नि त, होइन? त्यस कारणले गर्दाखेरिमा पनि यो अर्को रिजन भयो। त्यो कुरा यहाँ सिम्पल वर्डमा लेखेको छ, त्यो बुझ्नुभयो होला। अर्को छ, it provides the necessary information and feedback for decision makers to make informed and strategic choice. अब यो इफेक्टिभ कम्युनिकेसन अथवा कम्युनिकेसन्सले चाहिँ के गर्छ त भन्दाखेरिमा तपाईँले चाहिने नेसेसरी इन्फर्मेसन्सहरूको फिडब्याक दिने, डिसिजन मेक गर्ने र चोइसका कुराहरू चाहिँ राम्रो तरिकाले प्रोभाइड गर्ने नेसेसरी हुने भएको कारणले गर्दाखेरिमा पनि कम्युनिकेसन्सलाई चाहिँ life blood of an organization भनेर भनिएको छ भन्ने कुरा यो अर्को पोइन्टले गरौँ। त्यस्तै गरेर good communications helps build trust between employee and management, fostering positive work culture. अब यो गुड कम्युनिकेसन्सले चाहिँ एकदम राम्रो खालको चाहिँ सञ्चार भयो भने त्यसले गर्दाखेरिमा इम्प्लोइहरूबिच र म्यानेजमेन्टहरूबिच पनि ट्रस्ट सिर्जना गर्छ, होइन? पोजिटिभ वर्क इन्भाइरोमेन्ट क्रिएट गर्छ, पोजिटिभ वर्क कल्चर चाहिँ राम्रो हुन्छ उमा केमा त भन्दाखेरिमा अर्गनाइजेसनमा। त्यस कारणले गर्दाखेरिमा पनि चाहिँ कम्युनिकेसन्सलाई लाइफ ब्लड अफ अर्गनाइजेसन भनेर चाहिँ भनियो भनेर चारवटा पोइन्ट्सहरू यसरी हामीले लेख्यौँ है। ल, रिजन चाहिँ अब त्यसरी दिने है त, लाइफ ब्लड अफ अर्गनाइजेसन भनेर कम्युनिकेसनलाई किन भनियो भनेर त्यसरी रिजन दिने, पोइन्ट वाइज दिने, तपाईँले डिस्क्राइब गर्नुभन्दा पनि पोइन्ट वाइज दिने है त। ल, पोइन्ट वाइज दिँदा राम्रो हुन्छ। अनि त्यसैमा अर्को क्वेसन्स के थियो? Barriers of effective communication. Effective कम्युनिकेसन्सका चाहिँ बाधाहरू के के छन् त भन्ने कुरा छ। यो सिम्पल छ है। ल, many organization faces barriers that hinder effective communication. Here are some of the common barriers. केही साझा बाधाहरू के के छन् त भन्दाखेरिमा यो छ। ल, अब के बाधाहरू पनि ल्याउँछ कि ल्याङ्ग्वेज ब्यारियर, भाषा सम्बन्धी अवरोध, त्यो हुन्छ कि हुँदैन त अर्गनाइजेसनमा? जस्तो कुनै एउटा चाहिँ कसैले चाहिँ मगर भाषा बोलिदियो र कसैले चाहिँ त्यो मगर भाषा बुझेन, कसैले चाहिँ अर्को कल्चर बोलिदियो, थारू भाषा बोलिदियो, होइन? कसैले चाहिँ अर्कै अर्कै भिन्न भिन्न मैथिली भाषा बोल्यो, कसैले नेपाली भाषा बुझेन भने त्यो ल्याङ्ग्वेज ब्यारियर भयो कि भएन त, होइन? त्यस कारणले गर्दाखेरिमा यो अर्गनाइजेसनभित्र चाहिँ इफेक्टिभ कम्युनिकेसन्स हुनको लागि यो ल्याङ्ग्वेज ब्यारियरले पनि यो पनि के हो त भन्दाखेरिमा इफेक्टिभ कम्युनिकेसन्सको ब्यारियर हो कि। ल्याङ्ग्वेज बुझेन भने त के छ र? मैले भनेको कुरा तपाईँले बुझ्नु भएको छैन भने मैले यहाँ चाहिँ बाधा भयो कि भएन त? भयो नि, ल्याङ्ग्वेजमा बाधा भयो हो, त्यो कुरा हो। यहाँ ल्याङ्ग्वेज ब्यारियरमा त्यो कुरा गर्ने हो। Language barriers occurs when peoples use different language or terminology that others do not understand. अब त्यो ल्याङ्ग्वेज मात्रै कुरा होइन, जस्तो मैले यहाँ अहिले सिम्पल वर्डमा लेखिरहेको छु, अब यहाँ मैले एकदमै चाहिँ अमेरिकन कन्टेक्स्टमा चाहिँ एकदमै हार्ड वर्ड्सहरू लेखिदिएँ भने तपाईँले बुझ्नु भएन भने के मतलब भयो त? मैले यहाँ भनिरहेको के मतलब भयो त? भएन नि। यो यसमा केसमा बाधा आयो त? ल्याङ्ग्वेजमा बाधा आयो कि नै त? ल्याङ्ग्वेजमा बाधा आउँदाखेरिमा चाहिँ न मैले भनेको कुरा तपाईँले बुझ्नु भएको छ त, न तपाईँले भनेको कुरा मैले बुझेको छु भने त्यो सम्बन्धी चाहिँ ब्यारियर सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरिमा ल्याङ्ग्वेज ब्यारियर पनि एउटा इफेक्टिभ कम्युनिकेसन्सको बाधा हो भनेर त्यसरी हामीले भन्न सक्छौँ कि है। ल, it is specially common in diverse workplace where employee speak various language or use technical jargon that others may not be familiar with भनेर चाहिँ यो सिम्पल छ है। अर्को रहेको छ कल्चरल डिफ्रेन्सेस, त्यस्तै गरेर सांस्कृतिक भिन्नताहरू। तपाईँ कस्तो संस्कृतिमा हुर्किनु भएको छ, म कस्तो संस्कृतिमा हुर्किएको छु, त्यो अर्गनाइजेसनभित्र अब त्यो मिल्छ कि मिल्दैन, भावनाहरू, विचारहरू होइन, त्यो कुरा चाहिँ कल्चरल डिफ्रेन्सको कुरा हो। यसले पनि बाधा ल्याउँछ इफेक्टिभ कम्युनिकेसन्समा भन्ने कुरा छ। यो कुरा पढ्ने, यो सिम्पल छ। Cultural difference can affect if communication is individual from different backgrounds may have distinct communication style, value and norms. Misinterpretation can arise due to these differences leading to misunderstanding. कसैले चाहिँ फरक बुझिदिन सक्छ होइन, त्यो कल्चरल डिफ्रेन्सेसले गर्दाखेरिमा पनि त्यो ब्यारियर्स हुने भयो। त्यस्तै गरेर अर्को छ फिजिकल ब्यारियर्स, भौतिक अवरोध। भौतिक अवरोधले पनि तपाईँको चाहिँ ब्यारियर्स कम्युनिकेसन्समा, इफेक्टिभ कम्युनिकेसन्समा असर पार्छ। Physical barriers include factor like distance, noise or poor office layout that disturb communication. For example, remote teams may faces challenges in maintaining clear communication due to physical separation. त्यो कुरा भयो यो भौतिक अवरोध। भौतिक अवरोध जस्तो मैले यहाँ बोलेको कुरा चाहिँ उता ऊ पर दुर्गममा बस्ने, उता हिमाल पहाडतिर बस्ने मान्छेहरूले चाहिँ त्यो फोनले काम गरेन भने त्यहाँ तिनीहरूले मैले भन्न खोजेको इन्फर्मेसन्सहरू चाहिँ सजिलै बुझ्न सक्छन् त? सक्दैनन् नि हो। त्यस कारणले त्यो भौतिक अवरोधले पनि इफेक्टिभ कम्युनिकेसन्समा असर पार्न सक्छ। मैले भन्न खोजिरहेको कुरा त एक छ, उनीहरूले बुझ्दै अर्कै, त्यो नेटको कारणले अथवा यावत कारणले। त्यस कारणले फिजिकल ब्यारियर पनि त्यो एउटा ब्यारियर्सको, इफेक्टिभ कम्युनिकेसन्सको ब्यारियरका रूपमा हामीले लिन सक्छौँ। त्यस्तै गरेर अर्को छ टेक्नोलोजिकल ब्यारियर, प्रविधिमा अवरोध। Dependence on technology can create issue if the communication tools are unreliable or difficult to use. Technical problem like poor internet connection can disturb communication flow भनेर चाहिँ टेक्नोलोजिकल ब्यारियर पनि त्यही यो जस्तै जस्तै कुराहरू, अलिअलि सिमिलर कुराहरू यहाँनिर मिल्छन्। जस्तो मैले भन्न खोजिरहेको कुराहरूले बुझेन भने त्यो कुरा चाहिँ यहाँ टेक्निकल ब्यारियर्सभित्र पर्छ भनेर त्यसरी बुझ्ने। र अर्को क्वेसन अर्को रहेको छ, अर्को ब्यारियर भनेको साइकोलोजिकल ब्यारियर, मनोवैज्ञानिक अवरोध पनि एउटा चाहिँ इफेक्टिभ कम्युनिकेसन्सको ब्यारियर्स हो। Psychological barriers include emotion factors such as stress, fear and anxiety that can prevent people from communicating effectively. These barriers can affect how people express themselves and how they interpret message. अरू मनोवैज्ञानिक अवरोध जस्तो कोही चाहिँ स्ट्रेस, तनाव भएको अवस्थामा हामीले बोलिदियो भने त्यस्तो अवस्थामा चाहिँ उनीहरूले चाहिँ हामीले भन्न खोजेको कुराहरू नबुझ्दाखेरिमा त्यहाँ ब्यारियर आउँछ कि आउँदैन त? आउँछ नि, ब्यारियर आउँछ, आउँछ हो। त्यो कुरा चाहिँ यहाँ मनोवैज्ञानिक अवरोधमा हामीले गर्नुपर्छ। अर्को छ पोर लिसनिङ स्किल, कमजोर सक्रिय सुनाइ। कसैले चाहिँ हामीले भनिरहेको कुरा सुनेकै हुँदैन कि, अथवा तपाईँले साङ्केतिक भाषाको युज गर्नुपर्ने हुन्छ हो। त्यसले गर्दाखेरि पनि जस्तो साङ्केतिक भाषा प्रयोग गरेर चाहिँ हुनेमा चाहिँ साङ्केतिक प्रयोग मात्रै बुझ्ने मान्छेहरू पनि त छन् नि त नेपालमा हो। त्यसले गर्दाखेरिमा जस्तो अब हामी जो बोलिरहेका छौँ हो, त्यो बोलिरहेका व्यक्तिहरूले चाहिँ हामीले अब बोल्यो भने तिनीहरूले बुझ्छन् त? बुझ्दैनन् नि त हो। त्यसले गर्दाखेरिमा चाहिँ त्यो एउटा लिसनिङ स्किल कमजोर भयो भने पनि तपाईँको के हुन्छ त? इफेक्टिभ कम्युनिकेसन हुन्छ। फेरि मैले त्यहाँ सेक्टरका व्यक्तिहरूलाई मैले नराम्रो भन्नु खोजेँ होइन है, फेरि गलत अर्थ लाग्ला, फेरि मैले यहाँ जस्ट बुझाउनको लागि मात्रै भने ल। पोर लिसनिङ स्किल, कमजोर सक्रिय सुनाइ। Effective communication require active listening. ल यो हेर्ने, effective communication require active listening. When people do not pay attention or fail to understand what is being said, it can lead to miscommunication and error. यसले चाहिँ मिसकम्युनिकेसन र इरर ल्याउँछ। जस्तो मैले भन्न खोजेको कुराहरूले सुनेन राम्रोसँग भने तपाईँले नि यहाँ मैले के के भन्ने खोजिरहेको छु तपाईँले गलत बुझिदिनु भयो भने त्यो चाहिँ तपाईँको के हुनेछ त भन्दाखेरिमा तपाईँले मिसकम्युनिकेसन तरिकाले बुझिदिनु भयो भने त्यो ब्यारियर भयो कि भएन त? भयो नि होइन। ल हो, त्यो कुरा चाहिँ यहाँ कमजोर सक्रिय सुनाइ त्यो बुझिन्छ मजाले। सो that मैले यहाँ दुईवटा क्वेसन्सहरूको एन्सर डिस्कसन गरेँ। त्यो बाहेक अन्य क्वेसन्सहरू पनि तपाईँले तयार गर्ने, एउटा यो क्वेसन्स पनि तपाईँले आफै तयार गर्ने है त। What is influencing, प्रभावित भने के हो होइन?
अनि explain the fundamental of influencing. यसको यो कुरा, यो एन्सरलाई, यो क्वेसन्सलाई पनि हेरिहाल्ने एकचोटि, 10 मार्क्समा सोधिदिन सक्छ। यो च्याप्टरबाट सोध्ने भनेको तपाईँको 10 + 2 हो, होइन? 2 मार्क्समा सोधिरहेको पाइन्छ। 2 मार्क्समा मैले जुन कुरा गरेँ, यो धेरै जस्तो यो सोधिरहेको हुन्छ, फर्मल एन्ड इन्फर्मल कम्युनिकेसन्स भन्ने खालको यो क्वेसन एक्जामिनेसन्समा यो सोधिरहेको हुन्छ। सो मैले यहाँनिर जम्मा जम्मी दुईवटा क्वेसन डिस्कस गरेँ र एउटा पोसिबल क्वेसन्सको बारेमा तपाईँ आफैले पढ्नुहोस् भनेर मैले भने। सो त्यही अनुसार तपाईँले एक्जाम मजाले प्रिपेरेसन गर्ने। हामी 8 च्याप्टरमा आइसक्यौँ, हेर्नु, समराइज भर्जन गर्दै गर्दै 8 च्याप्टरसम्म आइसक्यौँ। अब 9, 10, 11 तिनवटा च्याप्टरहरू रहेका छन्। च्यानलमा रहिरहनु होला। मैले ती तिनवटा च्याप्टरहरू पनि एकदमै छिटो अपलोड गर्ने प्रयास गर्छु। होप तपाईँले यो भिडियोहरू एकदमै मन पराइराख्नु भएको छ। मन पराउनु भएको छ भने साथीहरूलाई पनि ग्रुपतिर सेयर गरिदिनुहोस्, होइन? सो let's thank you. राम्रोसँग प्रिपेयर गर्ने, प्रिपेयर वेल।